हेलो, नमस्ते एन्ड welcome back. म Sudeep from the channel Sudip Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँहरूको लागि मिना नो निहोङ्गो लेसन 23 को, लेसन 23 को भोक्याबुलरी नेपाली भाषामा लिएर। आजको लेसनमा हामीले टोटल 29वटा, 29वटा भोक्याबुलरीको वर्ड मिनिङ पढ्नेछौँ, जसलाई इङ्ग्लिसमा, नेपालीमा र त्यसको सानो सानो सेन्टेन्स बनाउन पनि सिक्नेछौँ। सो लेसन सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हजुरहरूको सानो सहयोगले मलाई ग्रो हुन धेरै सजिलो हुन्छ र म फ्युचरमा नयाँ नयाँ टपिकहरूमा नयाँ नयाँ भिडियोहरू पनि लिएर आउन सक्नेछु। र अझै पनि हजुरहरूले बेल आइकन दबाउनु भएको छैन भने त्यो चाहिँ नबिर्सिनु होला। यदि त्यो गर्नु भएन भने हजुरहरूले भिडियो आउने बित्तिकै, मेरो भिडियो आउने बित्तिकै हजुरहरूले हेर्न सक्नुहुन्न। यदि बेल आइकन थिच्नु भयो भने चाहिँ भिडियो आउने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउँछ र फर्स्टमा हजुरहरूले भिडियो पाउनुहुन्छ। सो ढिला नगरिकन लेसन स्टार्ट गरौँ। हाजिमेमासौ। आजको पहिलो वर्ड छ खिकिमास। खिकिमास, खिकिमास भनेको चाहिँ सोध्नु, कसैलाई सोध्नु। ततोएबा सेन्सेई नि खिकिमास। तपाईँलाई नआएको कुरा केही छ भने सेन्सेई भनेको टिचर, सेन्सेई नि खिकिमास। मिची, मिची, मिची भनेको चाहिँ बाटो, स्ट्रिट, सडक। कोसातेन, कोसातेन, कोसातेन भनेको चाहिँ क्रस रोड्स। हाम्रो नेपालतिर चाहिँ चोक भन्छ नि, चोकलाई कोसातेन। कोसातेन भन्दा चोक भन्दा पनि म चोकै हो होइन, दुईवटा बाटो क्रस भएको ठाउँ भनेर बुझौँ न। सिङ्गो, सिङ्गो भनेको चाहिँ ट्राफिक लाइट, हरियो, पहेँलो, रातो ट्राफिक लाइट हुन्छ। सो ट्राफिक लाइटलाई चाहिँ सिङ्गो भन्छ है। हिक्कोसिसिमास, हिक्कोसिसिमास भनेको चाहिँ कोठा सर्नु, घर सर्नु, मुभिङ। जस्तै टोकियो कारा चिबानी हिक्कोसिसिमास भनेको चाहिँ टोकियोबाट चिबामा म घर सर्छु भनेको है। मावासिमास, 6 नम्बरमा छ। मावासिमास भनेको चाहिँ घुमाउनु, टर्न, घुमाउनुलाई मावासिमास भन्छ। हिकिमास, हिकिमास भनेको चाहिँ पुल, तान्नु। हिकिमास। अब पुस भनेको चाहिँ ओसिमास भयो होइन, ओसु। अनि पुल भनेको चाहिँ हिकिमास, हिक्कु। खाएमास, खाएमास भनेको चाहिँ चेन्ज गर्नु, परिवर्तन गर्नु, चेन्ज गर्नु, परिवर्तन गर्नु। सावारिमास, सावारिमास भनेको चाहिँ छुनु, टच गर्नु है, छुनु, टच गर्नु। त्यस्तै अर्को छ देमास भनेको चाहिँ एक्जिट गर्नु, निस्किनु। जस्तै देन्स्याकारा देमास, इएकारा देमास, एक्जिट गर्नुलाई देमास भन्छ। अर्को पेजमा जाउँ। अर्को छ उगोकिमास। उगोकिमास भनेको चाहिँ मुभ गर्नु, हल्लिनु। जस्तै देन्स्यागा उगोकिमास भनेको देन्स्या चाहिँ रोकिरहेको, रोकिएको अवस्था चाहिँ तोमारिमास भयो। उगोकिमास भनेको चाहिँ चल्न स्टार्ट गर्नुभयो है। कस्तो छ आरुकिमास। आरुकिमास भनेको चाहिँ हिँड्नु, हिँड्नु। इएकारा गाक्को मादे आरुइते इकिमास, आरुकिमास। इएकारा गाक्को मादे आरुकिमास भनेको घरबाट गएकोसम्म चाहिँ हिँडेर जान्छु भनेको। वातारिमास, वातारिमास भनेको चाहिँ क्रस गर्नु, जस्तै ब्रिजहरू, हासियो वातारिमास, सिङ्गो वातारिमास, दोरो वातारिमास भनेको चाहिँ रोड क्रस गर्नु। हासियो वातारिमास भनेको चाहिँ ब्रिज, पुल क्रस गर्नु। अर्को छ 14 नम्बरमा कियोत्सकेमास। कियोत्सकेमास भनेको चाहिँ बी केयरफुल, सावधान हुनु। जस्तै सिङ्गोदे दोरो वातारु तोकी कियोत्सकेमास भनेको चाहिँ बाटो क्रस गर्दा चाहिँ कियोत्सकेमास भनेको म केयरफुल हुन्छु, सावधान हुन्छु भनेको। जस्तै तपाईँले केही काम मिस्टेक गर्नुभयो अनि अर्को कोही मान्छेले यस्तो काम चाहिँ गर्नुहुन्न, यो रङ हो भन्यो भने अर्कोचोटिबाट गर्दिनँ म भन्नको लागि के भन्नु पर्यो त? कियोत्सकेमास, म केयरफुल हुन्छु, अर्कोचोटिबाट गर्दिनँ भन्न खोजेको है। त्यस्तै अर्को छ देङ्किया। देङ्किया भनेको चाहिँ इलेक्ट्रोनिक स्टोरलाई देङ्किया भनिन्छ है। कोसो, कोसो भनेको चाहिँ बिग्रिनु कुनै पनि, जस्तै खेइताई ओ कोसोसिता, रेजोको गा कोसोसिता भनेको, रेजोको गा कोसोसिता भनेको के हो त? रेजोको गा रेजोको चाहिँ बिग्रियो, फ्रिज चाहिँ बिग्रियो भनेको। सेन्ताक्कीगा कोसोसिमासिता, सेन्ताक्कीगा कोसोसिमासिता भनेको सेन्ताकी वासिङ मेसिन चाहिँ बिग्रियो भनेको है। अर्को यो या छ, नानी नानी या, यहाँ माथि तपाईँले देख्नुहुन्छ देङ्किया भनेको छ नि, देङ्किया भनेको चाहिँ के हो त? इलेक्ट्रोनिक्स हो है। लास्टमा या आयो, देङ्किया भनेको लास्टमा या आयो, यो या भनेको चाहिँ देङ्किया, अनि यहाँ पनि या आयो होइन। यो चाहिँ के हुन्छ त? कुनै पनि चिजको लास्टमा या सफिक्स आयो भने चाहिँ यसले पसलहरूलाई जनाउँछ। जस्तै रामेन या, रामेन या भनेको के हो त? रामेन बेच्ने ठाउँ, रामेन या। देङ्किया भनेको चाहिँ इलेक्ट्रोनिक स्टोर हो, इलेक्ट्रोनिक सामानहरू बेच्ने ठाउँ। अर्को छ साइज। साइज भनेको चाहिँ कातागानाको साइज, कातागाना हो यो, इङ्ग्लिसलाई कातागानामा चेन्ज गरेको। साइजलाई साइज यो भनेको चाहिँ आकार भइहाल्यो। ओत्तो, ओत्तो भनेको चाहिँ साउन्ड है, साउन्ड, आवाज। किखाई, किखाई भनेको चाहिँ मसिन, मसिनलाई किखाई भन्छ है। कुनै पनि मसिन, ठुल्ठुलो मसिनहरूलाई किखाई भनिन्छ। त्यस्तै अर्को पेजमा 21 नम्बरमा छ चुमामी। चुमामी भनेको चाहिँ स्न्याक भन्छ नि, एपेटाइजर, सितन भन्छ नि हाम्रो चाहिँ, अब ड्रिङ्क्सहरू गर्नुभन्दा अगाडि सितनहरू लिएर बस्छ नि, त्यसलाई चाहिँ चुमामी भन्छ, स्न्याक। अर्को छ खादो। खादो भनेको चाहिँ कर्नर, घरको दुईटा वालको बिचमा कर्नरहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ खादो भनिन्छ है। त्यस्तै अर्को छ हाँसी। हाँसी भनेको चाहिँ ब्रिज, पुल भइहाल्यो। च्युसाजो, च्युसाजो भनेको चाहिँ पार्किङ लट, गाडीहरू पार्किङ गरेर राख्ने ठाउँलाई च्युसाजो भनिन्छ है। ओसोगात्सु, अर्को छ 25 नम्बरमा। ओसोगात्सु भनेको चाहिँ के हो त? न्यु इयर, नयाँ वर्ष, नयाँ वर्ष है, न्यु इयर, नयाँ वर्ष। अर्को छ गोचिसो समादेशिता। गोचिसो समादेशिता, गोचिसो समादेशिता भनेको चाहिँ thank you for मिल भनेको, thank you for the meal, खानाको लागि धन्यवाद। जस्तै खाना खाइसकेपछि thank you for the meal भनेको चाहिँ गोचिसो समादेशिता। खानाभन्दा अगाडि चाहिँ के त? इतादाकिमास, इतादाकिमास भनेको चाहिँ म खाना खान्छु भनेको, स्टार्ट गर्छु भनेको। अर्को छ यो अघिको या जस्तै यो पनि सफिक्स ने हो। जस्तै इक्कोमे, निक्कोमे, इङ्ग्लिसमा आउँछ नि फर्स्ट, सेकेन्ड भने जस्तै इक्कोमे भनेको चाहिँ फर्स्ट, निक्कोमे भनेको चाहिँ सेकेन्ड, त्यसरी यो मे युज हुन्छ है, सफिक्स एज अ सफिक्स युज हुन्छ। अर्को छ तातेमोनो। तातेमोनो भनेको चाहिँ बिल्डिङ भइहाल्यो, भवनहरू। अर्को छ गाइकोकुजिन थौरोकुसो। गाइकोकुजिन थौरोकुसो भनेको चाहिँ फरेनरहरूको एलियन कार्डको रजिस्ट्रेसनलाई गाइकोकुजिन थौरोकुसो भन्छ है। सो भिडियो लास्टसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कम्पलसरी सब्सक्राइब गरिदिनु होला, जसले हजुरहरूको सानो सपोर्टले मलाई अझै नयाँ तरिकाले, अझै बुझ्ने तरिकाले नयाँ नयाँ भिडियो बनाउनको लागि धेरै मोटिभेसन मिल्नेछ। सो म छिटै नै नयाँ लेसन 24 को भोक्याबुलरी फर्स्ट लिएर आउनेछु। त्यसको लागि हेर्दै गर्नुहोला। Thank you for watching. See you. Bye.